व्यवस्था नै परिवर्तन गर्ने उद्घोषसहित सडकमा उत्रिएको राजावादीहरूले यही चैत 15 गते संघीय राजधानी काठमाडौँको तीनकुनेमा शक्ति प्रदर्शन गर्यो। प्रदर्शन शान्तिपूर्ण गर्ने भनिए पनि त्यस्तो हुन सकेन। राजावादीको आन्दोलनले तीनकुने रणभूमिमै परिणत भयो। हिंसात्मक प्रदर्शनमा एकजना पत्रकार सहित दुईजनाले ज्यानै गुमाउनु पर्यो भने 100 जना भन्दा बढी घाइते भए। स्थिति नियन्त्रणमा लिन प्रहरीले 76 राउन्ड गोली चलाएको थियो भने 743 राउन्ड अश्रु ग्यास प्रहार गर्यो। प्रहरीको गोली लागेर प्रदर्शनकारी मात्र नभई सर्वसाधारण समेत घाइते भए। उदयपुर घर भई काठमाडौँमा पढाइसँगै काम गर्ने रेबिका खत्री चैत 15 गते कामबाट कोठामा फर्किने क्रममा सडकमा ढुङ्गा मुढा भइरहेको देखेर एक्लै घर जान नसकेपछि लिनका लागि दाजुलाई बोलाउँछिन्। कुनै जुलुस वा आन्दोलनमा सहभागी नरहेका दाजु बहिनी कोठामा आइरहेका बेला कोटेश्वरको शङ्कर मार्गमा गोली लागेर दुवैजना घाइते भए। अहिले उपचारको क्रममा रहेका उनीहरूको न्यायका लागि विद्यार्थीहरूले आवाज उठाइरहेका छन्।
हामीलाई दबाउन नखोजियोस्, हामीलाई साइलेन्ट बनाउन नखोजियोस्, हामीलाई मौन हुन बाध्य नबनाइयोस्। यदि हामी हाम्रो शान्ति मनबाट भङ्ग गर्यौँ भने देशको हालत के हुनेछ हामी देखाइदिन्छौँ विद्यार्थी साथीहरू। हाम्रो बहिनी, हाम्रो रेबिका खत्री बहिनी कुनै आन्दोलनमा सहभागी भएको बहिनी होइन। हाम्रो रेबिका खत्री बहिनी दैनिक रूपमा कोटेश्वर बहुमुखी क्याम्पसमा BBS third year पढ्ने र एउटा अनुशासित विद्यार्थी हुन्। उहाँ आफ्नो घर छेउमा हिँड्न पाउने कि नपाउने? उहाँ आफूले भनेको ठाउँमा जान पाउने कि नपाउने? आज यो उहाँलाई जुन गोली लागेको छ त्यसको सम्पूर्ण जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्नेछ।
हिंसात्मक समूहले तीनकुने, कोटेश्वर, बानेश्वर, बालकुमारी क्षेत्रका निजी भवन तथा सवारी साधनमा तोडफोड तथा आगजनी मात्रै गरेनन्, भाटभटेनी सुपर स्टोरमा लुटपाट पनि गर्यो। स्थितिलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले निषेधाज्ञा नै लागू गर्नु पर्यो। मान्छेलाई जिउँदै जलाउने, निजी र सार्वजनिक सम्पत्तिमा आगजनी र तोडफोड गर्ने, सञ्चार गृहमा आक्रमण र लुटपाट गर्ने, सुरक्षाकर्मीको हतियार खोज्ने जस्ता आपराधिक गतिविधि भए। राजावादीको उद्देश्य स्थिति भड्काउने थियो भन्ने पुष्टि उनीहरूको गतिविधिले प्रश्न पार्दछ। त्यसको विश्लेषणमा सरकार र प्रहरी प्रशासन चुक्दा जनधनको ठूलो क्षति हुन पुग्यो। सरकार र प्रहरी प्रशासन शान्ति सुव्यवस्था कायम गर्न असफल भयो। त्यसैले यसको नैतिक जिम्मेवारी लिँदै गृहमन्त्री रमेश लेखकले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग उठ्न थालेको छ।
जहाँ जहाँ आगो लागेको छ त्यो आगो लाग्ने प्रहरीले बाटो बाटोमा छेकेको छ। आगो लाग्ने त्यहाँ जडीबुटीदेखि लिएर तपाईँको त्यहाँ एयरपोर्ट छ होइन, सम्पूर्ण ठाउँहरू हेर्दाखेरि चाहिँ त्यो एकदम आगो नलाग्नु पर्ने अथवा उपलब्ध हुने ठाउँहरू छ।
प्रहरी प्रशासन उपलब्ध हुने ठाउँ
अब त्यहाँ पनि सरकार चुकेको महसुस भएको छ। अब जहाँ गोली लागेको खण्डमा सबिन महर्जनको कुरा छ, त्यहाँ त त्यो त भिडियो नआउँदासम्म त तपाईँ हामीलाई थाहा थिएन नि।
बिच सडक।
उहाँहरूले भनेको त अब त्यहाँ दुई तर्फ झडप भयो अनि गोली लाग्यो होला भन्ने किसिमको कुराहरू आएको थियो। तर अहिले भिडियो फुटेज आउँदाखेरि त रियालिटी अर्कै छ। भनेपछि रियालिटी एउटा अनि हामीलाई भनिएको अर्को रहेछ भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ नि। त्यसकारणले उहाँले यो सुरक्षा संयन्त्रको जिम्मा लिन चाहिँ नसक्नु भएको प्रष्ट देखिन्छ। उहाँले मार्ग प्रशस्त गर्नुभयो हुन्छ, राजीनामा दिनुभयो हुन्छ।
गृहमन्त्री लेखककै अभिव्यक्तिलाई आधार मान्दा पनि राजावादीहरू उग्र हुन्छन् भन्ने थाहा पाउँदा पाउँदै सरकारले सोही अनुसारको तयारी नगरेको स्पष्ट हुन्छ। आन्दोलनकारीले आक्रमण गर्ने ठाउँको घोषणा गरेको थाहा पाउँदा समेत गृहमन्त्रीले आवश्यक सुरक्षा अपनाउन सकेनन्।
प्रदर्शनका नाममा जे कामहरू भएका छन् यसको राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो छैन। यो अत्यन्त ज्यादा आपराधिक घटना भएको छ। आततायी ढङ्गले, अमानवीय ढङ्गले घटनाहरू गराइएका छन्। त्यो पनि फलाना फलाना ठाउँमा आक्रमण गर्ने भनेर घोषणा गरेर ती कामहरू भएका छन्।
आगजनी र तोडफोड हुने ठाउँ समेत थाहा पाएका गृहमन्त्री लेखकले त्यसलाई रोक्न किन आवश्यक सुरक्षा सतर्कता अपनाएनन्? सबै थाहा भएर पनि सरकारप्रति बढ्दै गरेको जनाक्रोश र असन्तुष्टिलाई दबाउन राज्यले आफूलाई आएको सूचनालाई नै नजरअन्दाज गरेको हो, प्रश्न पेचिलो बनेको छ। यता राप्रपाले भने सरकारको दमनकै कारण आन्दोलनले उग्र रूप लिएको र यसको जिम्मा सरकारले नै लिनुपर्ने निष्कर्ष निकालेको छ।
जसले जे उद्देश्यका लागि गरेको भए पनि र गर्ने भए पनि हिंसात्मक क्रियाकलापको राप्रपा सधैँ विपक्षमा छ र हिंसारहित कार्यक्रमहरू हुनुपर्दछ भन्ने पक्षमा छ। र हिजो जे घटना भयो, जुन हिंसात्मक घटना भयो, त्यसमा सरकारको संलग्नता र सरकारै हिंसा भड्काउन उद्यत रहेको भन्ने राप्रपाको निष्कर्ष र ठहर रहेको छ। किनभने प्रधानमन्त्रीले अघिल्लो दिन जुन प्रतिकार गर्न चाहिने आह्वान गर्नुभयो, हौसला दिनुभयो, बागे झप्पु दिनु पर्यो भनेर चाहिँ जुन हौसला दिनुभएको थियो कि उहाँ चाहिँ त्यहाँ हिंसा भड्काउने पक्षमा हुनुहुन्छ भन्ने कुरा त्यसबाट पनि प्रश्न हुन्छ। त्यसपछि शान्तिपूर्ण ढङ्गले सभा चलिराखेको मञ्चमा जुन ढङ्गले टियर ग्यास फ्याँकियो मात्रै होइन, त्यो आकस्मिक होइन, सुनियोजित रूपमा घरबाट पहिले नै सुरक्षाकर्मी त्यहाँ बसेर ताकेर जुन टियर ग्यास फ्याँकिएको छ, त्यसबाट पनि सरकार त्यो बिथोल्न चाहन्थ्यो।
सुरक्षाविदहरूले पनि गृहमन्त्री र प्रहरीको कमजोर कार्य सम्पादनले पनि जनधनको क्षति भएको औल्याएका छन्। मानवाधिकार आयोगले काठमाडौँ र ललितपुरका सबै सुरक्षा प्रमुख, प्रहरी प्रमुख तथा मानवाधिकार सेललाई आन्दोलनको अघिल्लो दिन बिहिबार नै प्रदर्शनको सुरक्षा योजनाबारे सोधेको थियो। त्यसै दिन नेपाल स्थित कूटनीतिक नियोगका मानिसले प्रदर्शन हिंसात्मक हुन सक्ने विश्लेषण गरी आफ्ना नागरिकलाई काठमाडौँ बाहिर ननिस्किन लिखित रूपमै सचेत गराएका थिए। सबैतिर सुरक्षाको चिन्ता भइरहँदा पनि गृहमन्त्री लेखकले आवश्यक कदम चाल्न सकेनन्, जसले गर्दा ठूलो जनधनको क्षति हुन पुग्यो। सबै कुरा नजरअन्दाज गरेका गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने सुझावलाई कसरी लिलान्, यो भने हेर्न बाँकी नै छ।